नमस्कार साथीहरू, तपाईहरु सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल समीर एन्ड अनुपमा। आज तपाईहरुलाई हामीले 2075 असार 15 गते हामीले समीर लम्साल फेसबुक पेजमा सोधेको आइक्यूको सोलुसन विथ लजिक लिएर उपस्थित भएका छौँ र यस भिडियोमा हामीले भाग 1 अर्थात् प्रश्न नम्बर 1 देखि 10 सम्म तपाईहरुलाई सोलुसन गरेर देखाउनेछौँ। साथीहरू लागौँ के थियो त हाम्रो 15 गते सोधिएको प्रश्न नम्बर 1 है त साथीहरू। प्रश्न नम्बर 1 मा के थियो भन्दाखेरि चाहिँ if sparrow equal to Twitter then turkey is equal to what भन्ने क्वेसन रहेको थियो साथीहरू। यसको अप्सनमा युट्युब, फेसबुक, गुगल, गुबल भन्ने रहेको थियो साथीहरू है। यो भने के हो भन्दाखेरि साथीहरू, यो भनेको चाहिँ यी माथि सबै बर्ड्सहरूको क्राई अर्थात् बर्ड्सहरूको आवाज हुने, जस्तै चाहिँ स्प्यारोको आवाजलाई के भन्छ भन्दाखेरि स्प्यारोको आवाजलाई ट्विटर भन्छ। त्यसै गरी टर्किजको आवाजलाई के भन्छ भनेर चाहिँ क्वेसन सोधेको साथीहरू, टर्किजको आवाजलाई गुबल भन्छ, GOBBLE गुबल भन्छ। त्यसै गरी साथीहरूलाई केही जानकारी दिन चाहन्छु, केही चराहरूको आवाजको बारेमा पनि तपाईँलाई मैले यहाँ जानकारी दिन्छु है त। जस्तै रुक्स, क्रोजको लागि के भन्छ, क, CAW, क क गर्छ नि त तपाईँले। त्यसै गरी चाहिँ पिजन्स, कुकुज, डब्सको के हुन्छ साथीहरू भन्दा चाहिँ यिनीहरूको कु हुन्छ, कु। त्यसै गरी प्यारोटको स्क्रिच पनि हुन्छ, च्याटर हुन्छ, टक हुन्छ, जुन पनि आउन सक्छ साथीहरू। त्यसै गरी लार्कको के हुन्छ भन्दाखेरि सिङ अथवा ऱ्याबल हुने हुन्छ। त्यसै गरी गिजको के हुन्छ, क्याकल, गुबल, हिस, गुबल भनेको गिजको पनि हुँदो रहेछ है साथीहरू। त्यसै गरी इगल्स, भल्चर, सिगल्सहरूको के हुन्छ, स्क्रिम भन्ने हुँदो रहेछ साथीहरू है। लागौँ प्रश्न नम्बर 2 त 2 के रहेछ त भन्दाखेरि चाहिँ कम्प्लिट the following series भन्ने हाम्रो क्वेसन रहेको छ। जस्तै यहाँ हेर्नुहोस्, बिच तपाईँ लेटर सिरिज देख्न सक्नुहुन्छ, अप्सन छ CCAB, ACAB, CBAB, त्यसै गरी AABC भन्ने हाम्रो के रहेको छ साथीहरू भन्दाखेरि अप्सन रहेको छ। ल हेर्नुहोस्, चार ठाउँमा ग्याप छ। अब यस्तो तरिकाको क्वेसन कसरी गरिन्छ त साथीहरू भन्दाखेरि यस्तो तरिकाको क्वेसनमा हामीले के गर्छौँ भन्दाखेरि हामीले चाहिँ के गर्छौँ भन्दा यसलाई चाहिँ ब्रेकडाउन गर्छौँ। जस्तै चाहिँ यहाँ पहिला म नम्बर गर्छु, हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा भयो साथीहरू। कतिवटा भयो र साथीहरू? 16वटा भयो। अब 16लाई चाहिँ फ्याक्टर गर्छौँ। जस्तै चाहिँ यसलाई आधा आधा 8 8 पनि गर्न सकेँ मैले, र 16लाई 4 भाग गरेर 4 4 4 गरेर चाहिँ मैले ब्रेकडाउन पनि गर्न सक्छु। पहिला सुरुमा 8ले गरेर हेरौँ। 8ले गर्दाखेरि ठ्याक्क यहाँ गर्दाखेरि 8 8वटा मैले चाहिँ छुट्याइदिएँ, दुईतर्फ 8 8वटा छुट्याइदिएँ। अनि त्यसपछि म के हेर्छु भन्दाखेरि यिनीहरूको टर्म हेर्छु। यो पहिलोतिरको चाहिँ फर्स्ट टर्म र पछाडितिरको फर्स्ट टर्म बिबी एउटै छ। त्यसरी पहिलोतिरका लास्टका यी दुईटा टर्म र पछिल्लोतिरको यी लास्टका दुईटा टर्म पनि एउटै छ साथीहरू छ। त्यसो भएपछि अब तपाईँको हेर्नुहोस्, यहाँ फर्स्ट टर्ममा हेर्न आउनुहोस्, फर्स्ट टर्ममा यो ग्याप छ, मतलब यो पछाडिबाट 1 2 3 यो ग्याप छ भनेपछि अब यो पछाडिबाट कति छ नम्बर हेर्नुहोस् त, ए ए ए सी, यहाँ पछाडिबाट 3 नम्बरमा कुन छ, सी छ। That means यो सीलाई यहाँ राख्न सकियो कि सकिएन? सकियो साथीहरू। त्यहाँ के भयो भन्दाखेरि चाहिँ सी भयो। त्यसै गरी साथीहरू यो हेर्नुहोस् ल, यो पछाडिबाट 1 2 3 4 ग्याप छ। अब यसको पनि पछाडिबाट 4 जाउँ, कुन टर्म छ, 1 2 3 4, यो बी रहेछ। मतलब चाहिँ हामीले यहाँ बी राख्न सकियो कि सकिएन? सकियो साथीहरू। त्यसै गरी साथीहरू हामीले के गर्न सक्यौँ त भन्दाखेरि चाहिँ तपाईँको यहाँबाट हेर्नुहोस्, अब चाहिँ ग्याप कुन बाँकी रह्यो, एउटा यो बाँकी रह्यो, यताको फोर्थ टर्म बाँकी रह्यो, यताको चाहिँ के रह्यो, थर्ड टर्म बाँकी रह्यो। अब यतापट्टि फोर्थ टर्म जाँदा कति हुन्छ, 1 2 3 4, 4 भनेको ए छ कि छैन? यो मतलब यो ग्यापमा चाहिँ हामीले के ल्याएर राख्न सकियो, ए ल्याएर राख्न सकियो कि सकिएन साथीहरू? That means त्यहाँ ए आयो। त्यसै गरी यो पछाडितिरको टर्म हेर्नुहोस्, 1 2 3 नम्बरको, यहाँ 1 2 3 नम्बरमा ए छ कि छैन? That means हामीले यो ए यहाँ ल्याएर राख्न सकियो। अब यहाँ ब्ल्याक लेटरहरू कुन कुन छन् साथीहरू हेर्नुहोस् त, ACAB हाम्रो के रहेछ साथीहरू भन्दाखेरि चाहिँ यसको राइट एन्सर रहेछ। That means option B ACAB is the right answer. त्यसै गरी लागौँ प्रश्न नम्बर 3 तर्फ साथीहरू। प्रश्न नम्बर 3 के छ भन्दाखेरि चाहिँ तलको खाली ठाउँमा उपयुक्त सङ्ख्या के हुन सक्छ भन्ने क्वेसन रहेको छ साथी। हेर्नुहोस् यो सिरिज छ 6 2 5 5 125 25 25 what 5 625। अब यो क्वेसन कसरी सल्भ गर्ने हो त साथीहरू भन्दाखेरि चाहिँ यो क्वेसन अप्सन हेर्नुहोस् 125 5 25 र 3125 यसको के छ साथीहरू भन्दाखेरि चाहिँ यिनीहरूको अप्सन रहेको छ। अब यसलाई कसरी सल्भ गर्ने भन्दा हेर्नुहोस् ल, यसलाई चाहिँ के गर्नुहोस्, ब्रेक गर्नुहोस्। यो दुईटा सिरिजमा रहेको छ। जस्तै चाहिँ पहिला के गर्नुहोस् भन्दाखेरि चाहिँ अडहरूलाई चाहिँ राख्नुहोस्। जस्तै चाहिँ 625, 125, 25 हेर्नुहोस् ल, यो 625, त्यसपछि यसलाई छोड्नुहोस् 125 लिनुहोस्, यसलाई छोड्नुहोस् 25 लिनुहोस्, यो वाटलाई छोड्नुहोस् 5 लिनुहोस्। ओके साथीहरू, के गर्नुभयो अरे एउटा 625, 125, 25 र 5 भन्नु साथीहरू। त्यसै गरी अर्को के भन्नु भन्दाखेरि चाहिँ अब के लिनुहोस्, इभन लिनुहोस्। इभन भनेको 5, अब यहाँ सेकेन्ड टर्म के 7, सेकेन्डबाट सेकेन्ड टर्म, फोर्थ टर्म हैन, सिक्स टर्म गर्दै लिनुहोस्। 525 वाट 625 भन्ने भयो। अब यो अगाडिको टर्म कसरी गरेर चाहिँ साथीहरू हेर्नुहोस् ल, यो भनेको चाहिँ 625 डिभाइड बाई 5 भनेको कति आएर साथीहरू, 125 आएर है, 125 त्यहाँ आयो। त्यसै गरी 125 डिभाइड बाई 5 भनेको कति आएछ, 25 आएछ। त्यसै गरी चाहिँ तपाईँको चाहिँ 25 डिभाइड बाई 5 गर्दाखेरि चाहिँ 5 आएछ। यो तपाईँले बुझ्नुभयो। यतापट्टि डिभाइड भएर चाहिँ साथीहरू, यतापट्टि चाहिँ के हुँदै गएछ भन्दाखेरि मल्टिप्लाई हुँदै गएछ। ल हेर्नुहोस्, 5 इन्टु 5 कति आयो, 25, 25 इन्टु 5 125। अहिले यसलाई यतिकै थाँती राखौँ र 25 इन्टु 5 गर्दा 625 आयो कि आएन? That means हाम्रो चाहिँ के भयो, यो वाटको पोजिसन के भयो साथीहरू भन्दाखेरि चाहिँ यो 25 इन्टु 5 125 हाम्रो एन्सर भयो कि भएन? भयो। That means our answer is 125। साथीहरूले यसलाई झ्याप्प पनि यसो हेर्ने बित्तिकै नै गर्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस् ल, 625 5 125 25मा दोहोरियो। कसरी आयो भन्दाखेरि 625 5 125 25 भयो। फेरि चाहिँ पछाडिबाट नै 625 5 125 25 भएर चाहिँ तपाईँले चाहिँ यो दुईवटा चाहिँ एकचोटि डिभाइड गरेर एकचोटि मल्टिप्लिकेसन गरेको छुट्टा छुट्टै गरेको भएर चाहिँ तपाईँ यसरी दोहोरिएको तपाईँले झ्याप्प देख्ने बित्तिकै पनि तपाईँले यो गर्न सक्नुहुन्थ्यो साथीहरू। That means our answer is option A 125। त्यसै गरी लागौँ प्रश्न नम्बर 4 तर्फ साथीहरू। प्रश्न नम्बर 4 के रहेको छ त भन्दाखेरि चाहिँ find the missing character in the following matrix भन्ने क्वेसन रहेको छ साथीहरू। के छ भन्दाखेरि चाहिँ म्याट्रिक्स हेर्नुहोस् यस्तो रहेको छ। यस्तो हेर्नुहोस्, 13 15 12 43 89 26 33 67 24 82 यस्तो यस्तो छ साथीहरू। तपाईँले चाहिँ क्वेसन हेर्न सक्नुहुन्छ। अनि यहाँ अप्सन हाम्रो 48 84 73 र के थियो साथीहरू, 37 चाहिँ के थियो भन्दाखेरि चाहिँ अप्सन रहेको थियो साथीहरू। अब यो कसरी गरेर रहेछ त साथीहरू भन्दाखेरि त ल हेर्नुहोस् ल, राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। यो चाहिँ कोलमको, यो चाहिँ कोलमका जुन नम्बर छ 13, 13 को लास्टको 3 र यो 2, यी दुईटालाई जोडेर 5 लेखेर रहेछ साथीहरू। के अरे यी पछाडिका दुईटालाई जोडेर 5 लेखेर रहेछ। त्यसपछि यो दुईटा है 1 इन्टु 1 गरेर चाहिँ के लेखेर रहेछ, 1 लेखेर रहेछ र 15 बनाएको रहेछ साथीहरू। त्यस्तै यो फलो हुन्छ कि हुन्न सेकेन्डमा पनि हेरौँ। सेकेन्ड उसमा हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् यो 1 इन्टु 1 इक्वल टु 1 र 3 प्लस 2 इक्वल टु 5 गरेर के आएर चाहिँ साथीहरू 15। त्यसै गरी दोस्रोमा हेर्नुहोस्, दोस्रोमा के हुन्छ भन्दाखेरि चाहिँ 4 इन्टु 2 गरेर 8 आएको रहेछ र पछाडिको टर्म 6 6 प्लस 3 गरेर के आएर रहेछ 9 आएर रहेछ र गरेको रहेछ कति साथीहरू बिचमा 89 आएको रहेछ। त्यसै गरी तल्लोमा जानुहोस्, तल्लोमा जाँदाखेरि यो 3 र उतापट्टिको 2 मल्टिप्लाई गरेर 6 र पछाडिका टर्म 4 प्लस 3 गरेर अथवा 3 प्लस 4 गरेर के आएर साथीहरू 7 र यी दुईटालाई कम्बाइन गरेर के लेखेर छ साथीहरू 67 लेखेर रहेछ। त्यसै गरी यो 8 र 1 मल्टिप्लाई गर्दा 8 भयो र पछाडिका टर्म जोड्दा 2 प्लस 2 गर्दा कति भएर चाहिँ साथीहरू 4। That means 84 हाम्रो यो वाटमा आउनुपर्ने एन्सर रहेछ साथीहरू। That means हाम्रो एन्सर कुन भयो साथीहरू भन्दाखेरि चाहिँ option B 84 is the right answer साथीहरू है। त्यसै गरी लागौँ प्रश्न नम्बर 5 तर्फ है त। प्रश्न नम्बर 5 के छ साथीहरू भन्दाखेरि चाहिँ कुनै चार सङ्ख्या मध्ये सुरुका 3 सङ्ख्याको औसत चौथो सङ्ख्याको तेब्बर छ। यदि ती सबै चार सङ्ख्याको औसत 5 हो भने चौथो सङ्ख्या कति होला भनेर क्वेसन सोधेको साथीहरू। अप्सन चाहिँ 2 1 3 4 चाहिँ अप्सन रहेको छ साथीहरू। अब हेर्नुहोस् है त साथीहरू, के भन्दाखेरि चाहिँ पहिला के गरौँ हामीले चाहिँ यी चारवटा नम्बरलाई ABCD मानौँ। क्वेसनले के भनौँ, कुनै चार सङ्ख्या मध्ये सुरुका 3 सङ्ख्याको औसत चौथो सङ्ख्याको तेब्बर छ। That means A plus B plus C को औसत भनेको चाहिँ डी को यिनीहरूको चाहिँ डी को तेब्बर छ भन्न खोजेको किन? That means हामीले के लेख्न सक्छौँ यसको चाहिँ के भन्छ average of first 3 number भनेर A plus B plus C by 3 हो कि होइन, तिनवटा नम्बर भएपछि यो बराबर कति रहेछ रे साथीहरू, त्यस चौथो सङ्ख्याको तेब्बर, मतलब के रहेछ साथीहरू यो डी हो कि होइन चौथो सङ्ख्या 3D रहेछ। अब यसलाई सल्भ गर्नुहोस् कति आयो, A plus B plus C equal to 9D।
त्यसपछि क्वेसनमा जानुहोस्। यदि ती सबै चार सङ्ख्याको औसत 5, मतलब A plus B plus C plus D को चाहिँ औसत कति रहेछ साथीहरू? 5 रहेछ। That means A plus B plus C plus D divided by कतिवटा नम्बर भयो? चारवटाको चाहिँ औसत कति रहेछ साथीहरू? 5 रहेछ। अब हामीले यहाँ माथि त निकालिसकेका छौँ साथीहरू, A plus B plus C भनेर कति निकालेका छौँ हेर्नुहोस् त, त्यहाँ माथि 9D निकालिसकेका छौँ। That means 9D plus D equal to कति भयो साथीहरू? 4 र 5 मल्टिप्लाई गर्दा 20 भयो। भनेपछि 10D भनेको कति भयो साथीहरू? 10D भनेको 20। ल हेर्नुहोस्, 10 2 जा 20, D भनेको कति रहेछ साथीहरू भनेपछि चौथो टर्म भनेको चाहिँ के रहेछ हाम्रो अप्सन ए 2 रहेछ साथीहरू। यसरी गर्न सक्नुहुन्छ है त। त्यसै गरी लागौँ साथीहरू प्रश्न नम्बर 6 तर्फ। यो प्रश्न नम्बर 6 मा के छ त साथीहरू भन्दाखेरि यदि एक बस काठमाडौँदेखि सुर्खेत आफ्नो वास्तविक गतिको 7/11 गतिले गुड्दा उसलाई त्यहाँ पुग्न 22 घण्टा लाग्छ भने सो बस आफ्नो वास्तविक गतिमा गुडेको भए कति घण्टा बचाउँथ्यो, लाग्थ्यो होइन है साथीहरू, कति घण्टा सेभ गर्थ्यो भन्ने कुरो। मतलब 7/11 ले गयो एउटा घन्टा भयो, वास्तविक स्पिडमा गएको भए एउटा घन्टा हुन्थ्यो, त्यो बिचमा चाहिँ कति वास्तविकले गएको भए कतिले चाहिँ बचाउँथ्यो भनेर चाहिँ क्वेसनले सोधेको थियो। यसलाई कसरी गरिन्छ अप्सन हेर्नु साथीहरू, 7 घन्टा, 8 घन्टा, 9 घन्टा र 14 घन्टा हाम्रो के रहेको छ साथीहरू भन्दा अप्सन रहेको छ। यसलाई कसरी गर्न सकिन्छ त साथीहरू भन्दाखेरि हेर्नुहोस् है त, तपाईँले यो एउटा कुरा थाहा होला, स्पिड भनेको के हो साथीहरू? स्पिड भनेको डिस्टेन्स बाई टाइम हो। तर साथीहरू जस्तै म काठमाडौँबाट सुर्खेत गएँ रे साथीहरू, काठमाडौँबाट सुर्खेतको डिस्टेन्स त तपाईँको कन्सटेन्ट हुन्छ कि हुँदैन? मानौ मेरो स्पिड कुनै बेला एकचोटि जाँदाखेरि चाहिँ मेरो स्पिड चाहिँ तपाईँको चाहिँ 80 किलोमिटर पर आवर होला रे, त्यसपछि चाहिँ फेरि चाहिँ अर्कोचोटि जाँदा मेरो स्पिड चाहिँ 90 किलोमिटर पर आवर होला रे। टाइम फरक हुने भयो साथीहरू, तर डिस्टेन्स चाहिँ के हुने भयो साथीहरू? डिस्टेन्स भनेको जहिले पनि कन्सटेन्ट हुने भयो, हो कि होइन? एउटा दुईवटा बिन्दु बिचको डिस्टेन्स कन्सटेन्ट भयो कि होइन? यो कन्सटेन्ट भएपछि स्पिड भनेको चाहिँ इन्भर्सली प्रोपोर्सनल टु 1, के अरे इन्भर्सली प्रोपोर्सनल टु चाहिँ टाइम हो कि होइन साथीहरू? हो। भनेपछि यदि हाम्रो स्पिडको रेसियो S1 is to S2 छ भने हाम्रो T1 is to T2 भनेको चाहिँ ठ्याक्क त्यो स्पिडलाई चाहिँ उल्टाउने बित्तिकै T1 र T2 को रेसियो आउँछ कि आउँदैन? आउँछ साथीहरू, किनकि speed is inversely proportional to चाहिँ टाइम हो। S1 is to S2 भनेको के हुन्छ साथीहरू? के अरे S1 is to S2 छ स्पिड कुनैको र त्यसले लगाउने टाइमको रेसियो भनेको कति हुन्छ भन्दाखेरि चाहिँ ठ्याक्क S2 is to S1 हुन्छ साथीहरू। अब हामीले क्वेसन सल्भ गरौँ है त साथीहरू। ल हेर्नुहोस्, मैले यहाँ लेखेँ स्पिड ओरिजिनल लेखेँ, परिवर्तन गर्दा भनेर लेखेँ। ल हेर्नुहोस् साथीहरू, यहाँ टाइम लेखेँ। अब ओरिजिनल स्पिड जस्तै चाहिँ यो 7/11 गतिले गुड्नु भनेको के हो त साथीहरू भनेको चाहिँ 7/11 गतिले गुड्नु भनेको चाहिँ त्यसको पहिला 11 थियो रे, रेसियोमा लैजाऊँ, त्यसको पहिला 11 थियो रे, पछि चाहिँ त्यो चाहिँ 7 स्पिडको रेसियोले 7 युनिटको रेसियोले चाहिँ गुड्यो भन्न खोजेको हो कि होइन? हो साथीहरू, यो कुरो चाहिँ बुझ्न जरुरत छ। मैले अगाडि अघिल्ला भिडियोहरूमा पनि तपाईँलाई यस्ता क्वेसनहरू गरेको छु। मतलब चाहिँ जहाँ रेसियो क्यालकुलेसन गर्नुपर्ने छ, पर्सेन्टेज क्यालकुलेसन गर्नुपर्ने छ, यस्ता कुराहरूमा मैले फ्र्याक्सनल भ्यालुमा लगेर तपाईँलाई गरेको छु। यदि हेर्नुभएको छैन भने तपाईँले चाहिँ अगाडिको भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ के लेखेँ, ओरिजिनल स्पिड कति रहेछ साथीहरू? 11, परिवर्तन गर्दा कति रहेछ साथीहरू? 7। अब हामीले त्यहाँ माथि चाहिँ यदि S1 र S2 को रेसियो आयो कि होइन, ओरिजिनल is to परिवर्तन गर्दाको रेसियो भनेको 11:7 आयो। अब साथीहरू जब डिस्टेन्स कन्सट्यान्ट हुन्छ, टाइम भनेको ठ्याक्क के अरे स्पिड भनेको ठ्याक्क चाहिँ टाइम भनेको कसरी आउँछ भन्दाखेरि चाहिँ यिनीहरू इन्भर्सली प्रोपोर्सनल भएपछि चाहिँ S1 को ट्याक्क चाहिँ उसँग चाहिँ ऊ के हुन्छ, प्रोपोर्सनल के हुन्छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ। That means यो 7 भनेको यता आउँछ साथीहरू, यो 11 भनेको यता आउँछ। यिनीहरूले लगाउने टाइमको रेसियो भनेको यो हो कि होइन? हो साथीहरू। ल साथीहरू यो आयो होइन, यो आएपछि अब हेर्नुहोस् परिवर्तन गर्दाको स्पिड भनेको कति हो? 7 हो, 7 युनिट हो। रेसियोमा जाँदाखेरि 7 युनिट छ। त्यो गर्दाखेरि लाग्नेको टाइम भनेको कति छ साथीहरू? 11 युनिट छ, हो कि होइन? तर हामीलाई क्वेसनले के भनेको छ? कति टाइम लाग्छ भनेको छ? 22 घन्टा लाग्छ भनेको छ, हो। That means 11 unit बराबर 22 घन्टा रहेछ कि रहन्छ साथीहरू? रहेछ। भनेपछि 1 युनिट बराबर कति हुने भयो त साथीहरू भनेको 2 घन्टा हुने रहेछ, हो। 1 युनिट बराबर कति हुने रहेछ साथीहरू? 2 घन्टा हुने रहेछ। भनेपछि त्यो यदि त्यो ओरिजिनल स्पिडले हिँडेको भए कति घन्टा लाग्थ्यो भनेर चाहिँ गर्नको लागि यो चाहिँ 1 युनिट भनेको 2 आवर छ भने अब यो 7 युनिट भनेको चाहिँ यो 11 चाहिँ ओरिजिनल स्पिड हो। यो ओरिजिनल स्पिडमा चाहिँ यो टाइम लगाउने हो कि होइन? हो। मतलब 7 युनिटले हिँडेको भए कति घन्टा लगाउँथ्यो त्यसले चाहिँ 14 घन्टामा। मतलब ओरिजिनल स्पिडमा गएको भए त्यो कति घन्टा लगाउँदो रहेछ साथीहरू? त्यसले 14 घन्टा लगाउने रहेछ, हो।
हो। भनेपछि पहिला त्यसले 22 घन्टा लगाएको थियो, ओरिजिनल स्पिडमा जाँदाखेरि चाहिँ 14 घन्टा लगाउने रहेछ। भनेपछि यदि त्यसरी गएको भए त्यसले कति टाइम चाहिँ बचत गर्थ्यो भनेको चाहिँ 22 घन्टा माइनस 14 घन्टा हो कि होइन? That means 8 our भनेको चाहिँ के हुन्छ साथीहरू भनेको चाहिँ हाम्रो एन्सर हुन्छ। अझ तपाईँले कसरी पनि गर्न सक्नुहुन्छ भन्दाखेरि यो टाइमको चाहिँ युनिटको डिफ्रेन्स युनिट निकाल्नुहोस्, 4 युनिट, हाम्रो 1 युनिट बराबर 2 घन्टा आइसकेको छ भनेपछि 4 युनिट भनेको चाहिँ 4 इन्टु 2 our हो कि होइन? यहीँबाट तपाईँले 8 घन्टा पनि निकाल्न सक्नुहुन्थ्यो साथीहरू। That means our answer is 8 hour. त्यसै गरी लागौँ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 के छ त साथीहरू भन्दाखेरि एकजना लोग्ने मान्छेलाई देखाउँदै एकजना आइमाईले भनिन्, उसकी आमा मेरी आमाकी एक मात्र छोरी हुन्, अब भन्नुहोस् निज आइमाई उक्त लोग्ने मान्छेको के नाता पर्दछिन् भनेर चाहिँ क्वेसन रहेको छ। साह्रै सजिलो क्वेसन छ साथीहरू, तपाईँले जेनेरेसनहरू चाहिँ ट्याक्क ट्याक्क पहिलाउन सक्नुभयो भने यस्तो क्वेसन झ्याप्प गर्न सक्नुहुन्छ। अप्सन के छ? छोरी, दिदी, हजुरआमा र आमा। जस्तै हेर्नुहोस् यो लोग्ने मान्छे भयो, एकजना लोग्ने मान्छेलाई देखाउँदै एकजना आइमाईले भनिन् उसकी आमा, मतलब मैले लोग्ने मान्छेलाई ब्राकेटले राखेँ, उसकी आमा मतलब आमा भनेको माथिल्लो जेनेरेसनको आमा भनेको चाहिँ मैले यसलाई चाहिँ गोलो बनाएर राखेँ। हेर्नु साथीहरू, मेरी आमा कि एक मात्र छोरी हुन्, त्यही आइमाईले भनिरहेछ हो, त्यही वुमेनले भनेर चाहिँ रहन्छ, मतलब मेरी आमा कि एक मात्र छोरी भन्नु चाहिँ उनी हो कि होइन साथीहरू? मतलब त्यसको आमा यहाँ भयो कि भएन? भयो। यो रिलेसन तिनीहरूको भएन, यी दुइटाको रिलेसन त्यो भयो कि भएन? त्यो आमाको आमा हजुरआमा त्यो माथिल्लो जेनेरेसनमा गयो हो। That means त्यो एक मात्र छोरी हो भने चाहिँ अब चाहिँ भन्नुहोस् उसले आफ्नै छोरालाई देखाएर भनेकी रहेछ कि रहेछ। That means उनीहरूको रिलेसन के भयो साथीहरू भन्दाखेरि चाहिँ उनीहरूको रिलेसन भनेको चाहिँ त्यो लोग्ने मान्छेको त्यो भन्ने के वुमेन को पर्दो रहेछ भन्दाखेरि चाहिँ आमा पर्दी रहेछन् साथीहरू। त्यसै गरी लागौँ साथीहरू प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 के छ त साथीहरू भन्दाखेरि एक दिन साँझ सूर्यास्तभन्दा पहिला रेखा र हेमा एक अर्कासँग आमानै सामान्य हुने गरी कुरा गर्दै थिए। त्यस समयमा हेमाको छाया उनको ठिक दायाँ हाततर्फ थियो भने रेखा कुन दिशातर्फ मुख हुने गरी बसेकी थिइन् होला भन्ने चाहिँ के छ साथीहरू भन्दाखेरि चाहिँ हाम्रो क्वेसन रहेको छ साथीहरू। अब यसको अप्सन हेर्नुहोस्, पूर्व, पश्चिम, उत्तर र दक्षिण छ। ल साथीहरू मैले यहाँ तपाईँलाई चाहिँ ट्याक्क बनाएँ है त, यो नर्थ भयो, यो इस्ट भयो, यो साउथ भयो र यो वेस्ट भयो। सूर्यास्तको बेला चाहिँ तपाईँको सूर्य, पहिला तपाईँलाई मैले के गर्छु भन्दाखेरि चाहिँ यिनीहरूको चाहिँ डिरेक्सनहरू गर्छु। जस्तै चाहिँ यो लेफ्ट भयो भने यो भनेको चाहिँ उत्तरतिर फर्केर बसेको मान्छेको हातको चाहिँ डिरेक्सन कता हुन्छ, लेफ्ट राइट। त्यसै गरी तपाईँको चाहिँ यहाँ के हुन्छ, लेफ्ट राइट। तपाईँले यहाँ विचार गर्नु होला यो एउटा बक्समा कहिले पनि एउटा एकै ठाउँमा आउँदैन, हेर्नुहोस् राइट लेफ्ट आउँछ। त्यसै गरी यहाँ पनि के भयो, राइट लेफ्ट, लेख्नुभयो साथीहरू। त्यसै गरी यता पनि चाहिँ लेफ्ट राइट आउँछ। कुनै पनि ठाउँमा एउटै चाहिँ राइट राइट एकै ठाउँमा पनि छैन, लेफ्ट लेफ्ट पनि एकै ठाउँमा छैन, हो कि होइन साथीहरू? अब हामीले कसरी सल्भ गर्छौँ सोध्नु भन्दाखेरि चाहिँ सूर्यास्तको समयमा सूर्य कता हुन्छ त भन्दाखेरि के सूर्यास्तको समयमा सूर्य भनेको चाहिँ पश्चिम दिशामा हुन्छ, हो पश्चिम दिशामा हुन्छ। र उनीहरू आमानै सामान्य हुने गरी कुरा गर्दैछन्। ल हेर्नुहोस्, यी दुईटा चाहिँ मान्छे केटी आए, एउटा चाहिँ कुन कुन हो भन्ने हामीलाई अझसम्म थाहा छैन। सूर्यास्तको समयमा यिनीहरूको छाया कहाँ पर्छ भन्दाखेरि चाहिँ यिनीहरूको छाया भनेको पूर्व दिशामा पर्छ साथीहरू। अब क्वेसन के भनेछ, त्यस समयमा हेमाको छाया उनको ठिक दायाँ हाततर्फ थियो भन्ने छ। हेर्नुहोस्, अब छाया भनेको चाहिँ यहाँ परेछ भनेपछि चाहिँ राइट ह्यान्ड साइडतिर चाहिँ तपाईँको चाहिँ के ल डिरेक्सन हेर्नुहोस् त। अब हामीले चाहिँ के हेर्नुपर्छ भन्दाखेरि चाहिँ यो नर्थ र यो साउथको रेस्पेक्टमा हामीले चाहिँ के हेर्नुपर्छ भन्दाखेरि चाहिँ दिशा हेर्नुपर्छ है, डिरेक्सन हेर्नुपर्छ। अब यो नर्थ र साउथमा अब हेर्नुहोस् को छ त भन्दाखेरि चाहिँ राइटतिर को मान्छे छ जसको चाहिँ तपाईँको चाहिँ दायाँ हाततर्फ चाहिँ कसको हात परेको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कसको परेको भन्दाखेरि त्यस समयमा हेमाको छाया उनको ठिक दायाँ हाततर्फ परेको छ। That means अब दायाँ भनेको हेर्नुहोस् त उत्तरतिर फर्केर बसेको मान्छेको तिर पर्ने भयो कि भएन, छाया दायाँतर्फ गरेर पर्ने भयो कि भएन, भयो। That means यो पोजिसनमा बस्ने मान्छे को रहेछ भन्दाखेरि चाहिँ यो पोजिसनमा बस्ने मान्छे भनेको चाहिँ हेमा रहेछ। यदि तिनीहरू आमानै सामान्य गरेर बसेका छन् भने चाहिँ यो मान्छे यो भने वुमेन भनेको को हुने भयो, यो केटी भनेको को हुने भयो भन्दाखेरि चाहिँ यो केटी भनेको चाहिँ तपाईँको रेखा हुने भयो। भनेपछि रेखा चाहिँ तपाईँको यो साउथ डिरेक्सनतिर फर्केर बसेर रहेछ कि रहेछ साथीहरू। That means our answer is घ दक्षिण। यो पनि बुझौँ। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ साथीहरू। प्रश्न नम्बर 9 मा के छ भन्दाखेरि तलका मध्ये कुन चित्रले छात्र, छात्रा र विद्यार्थीको सम्बन्धलाई राम्ररी प्रतिनिधित्व गर्छ भन्ने क्वेसन रहेको छ साथीहरू। अप्सन एमा यो देख्न सक्नुहुन्छ, अप्सन बीमा यस्तो देख्न सक्नुहुन्छ, अप्सन सीमा यस्तो देख्न सक्नुहुन्छ, अप्सन डीमा यस्तो देख्न सक्नुहुन्छ। ल साथीहरू, यो कसरी गर्ने भन्दाखेरि चाहिँ यसमा चाहिँ कसले चाहिँ होल फिगरलाई ती तिनवटा मध्ये कसले होल फिगरलाई चाहिँ प्रतिनिधित्व गर्न सक्छ भन्ने हेरौँ है त। के भन्दाखेरि चाहिँ विद्यार्थीभित्र छात्र र छात्रा पर्ने हुन् कि होइनन्? That means मैले सबभन्दा सुरुमा विद्यार्थीको लागि बनाएँ। अब छात्र र छात्र भने एउटै त होइन साथीहरू, छात्र भनेको चाहिँ केटा भयो, छात्रा भनेको केटी भयो। That means यिनीहरू सेपरेट हुन्। यी दुईटा चाहिँ विद्यार्थी त हुन् तर सेपरेट तरिकाले पर्ने भयो कि भएनन्? भए। That means our answer भनेको के हुने भयो साथीहरू भनेको चाहिँ हाम्रो एन्सर भनेको चाहिँ अप्सन बी एन्सर हुने भयो साथीहरू। त्यसै गरी लागौँ साथीहरू प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 मा के छ भन्दाखेरि चाहिँ तपाईँको कुनै एक ब्यागमा 50 पैसा, 25 पैसा र 10 पैसाका सिक्काहरू 2:3:5 को अनुपातमा रहेका छन्। यदि त्यस ब्यागमा जम्मा 90 रुपियाँ रहेछ भने 25 पैसाका सिक्काहरूको सङ्ख्या कति होला भनेर चाहिँ क्वेसन रहेको छ। र अप्सन भनेको हेर्न सक्नुहुन्छ एबिसिडीमा 120, 80, 200 र 30 रहेको छ साथीहरू। अब यस्तो क्वेसन कसरी गर्ने भन्दाखेरि साथीहरूलाई म एउटा सजिलो तरिका बताइदिन्छु है त साथीहरू। जस्तै हेर्नुहोस्, हामीसँग 50 पैसा, 25 पैसा र 10 पैसा छ हो। तिनीहरूको चाहिँ ल मैले चाहिँ यी पैसाहरूलाई एक्स वाइ जेड माने साथीहरू, र तिनीहरूको रेसियो कति छ साथीहरू भन्दाखेरि चाहिँ रेसियो भनेको 2:3:5 छ हो। र यी रेसियोलाई म रेस्पेक्टिभ एबिसी माने तपाईँहरूले पनि मान्नुहोस् है साथीहरू। अब के गर्नुहोस् भन्दाखेरि चाहिँ जुन निकाल्नु पर्ने छ, जस्तै अब हामीले यहाँ के निकाल्नु पर्ने साथीहरू, के निकाल्नु जम्मा कति छ भन्दाखेरि चाहिँ पहिला सुरुमा हेर्नुहोस् जम्मा 90 रुपियाँ छ। मैले चाहिँ यसलाई चाहिँ आरएस 90 नै लेखेँ, आरएस भनेर चाहिँ यसलाई मैले चाहिँ डिनोट गर्छु फर्मुलामा राख्दाखेरि। अब हेर्नुहोस् हामीले निकाल्नु पर्ने कुन छ, 25 पैसावाला। यो 25 पैसा भन्दाखेरि यहाँ हेर्नुहोस् त, 25 पैसा भनेको चाहिँ यो 25 पैसामा एउटा 25 पैसालाई वाइले डिनोट गरेको छु र त यसको रेसियोलाई मैले बीले डिनोट गरेको छु। याद गर्नुहोस् ल, 25 पैसा आउँदा जुनको आउँछ त्यसको रेसियोलाई माथि लेख्नुहोस्। त्यसपछि के गर्नुहोस् भन्दाखेरि चाहिँ यो एएक्स, यो बिवाई र यो सिजेडलाई मल्टिप्लाई गरेर एकैचोटि multiply AX plus BY plus CZ गर्ने साथीहरू, के अरे AX plus BY plus CZ गरिदिनुहोस् र यो आरएसले चाहिँ मल्टिप्लाई गरिदिनुहोस्, तपाईँको चाहिँ एमाउन्ट के अरे कतिवटा नम्बर, कतिवटा चाहिँ सिक्का रहेछन् भनेर चाहिँ तपाईँको आउँछ। जस्तै यही क्वेसनमा हेरौँ, बी भनेको कति छ साथीहरू, 3 छ। त्यसै गरी तल अब एएक्स भनेको चाहिँ 50 इन्टु 2 भनेको हेर्नु त, एएक्स भनेको चाहिँ ए भनेको 2, एक्स भनेको 50 हो कि होइन, 2 इन्टु 50 भनेको 100। त्यसै गरी 3 इन्टु 25 भनेको 75, 5 इन्टु 10 भनेको 50 आयो कि आएन साथीहरू, आयो, इन्टु 90। अब साथीहरू हामी सबै पैसामा छ भनेपछि यसलाई पैसामा कन्भर्ट गरौँ। ओके, पैसामा कन्भर्ट गर्न 100ले मल्टिप्लाई गरेँ, त्यो पनि ख्याल गर्नुहोस् होइन। यहाँ चाहिँ इन्टु भएछ साथीहरू, यो पछि आएको है साथीहरू, यो यहाँबाट उता चाहिँ। अब साथीहरू यसलाई सल्भ गर्दा के भयो, 3 बाई 175 भनेपछि त यो कति भयो, 225 भयो, इन्टु कति भयो साथीहरू, 9000। तपाईँले क्यालकुलेट गर्नुहोस् साथीहरू, क्यालकुलेसन फास्ट बनाउनुहोस् आफै गरेर, म चाहिँ यहाँ डाइरेक्ट गर्छु। 225ले 9000लाई 40 चोटि खान्छ साथीहरू, that means 120वटा चाहिँ के रहेछन् साथीहरू भन्दाखेरि चाहिँ 25 पैसावाला चाहिँ के रहेछन् भन्दाखेरि चाहिँ सिक्का रहेछन् हो। अब हामीले चाहिँ अब 50 पैसा कसरी निकाल्ने त साथीहरू भन्दाखेरि चाहिँ 50 पैसा पनि मैले अघि भने कि भनिनँ, रेसियो लिने, 50 पैसावाला रेसियो कति छ, 2 छ, मतलब ए छ, ए बाई लेख्ने तल AX plus BY plus CZ नै हो र मल्टिप्लाई गर्ने पनि त्यो आरएस कति छ त्यसलाई पैसामा कन्भर्ट गरेर गर्ने हो साथीहरू। अब ए भनेको हाम्रो कति छ, 2 छ। अब तपाईँको AX plus BY plus CZ गर्दा त अहिले 225 आइसक्यो, यतापट्टि 9000 भइहाल्यो। मल्टिप्लाई गर्दा कति भयो साथीहरू, यो 40ले जाने भयो हो, मतलब यो चाहिँ कति रहेछ साथीहरू भन्दाखेरि चाहिँ यो भनेको चाहिँ कति रहेछ, यो भनेको 80 रहेछ साथीहरू। त्यसै गरी 10 पैसा निकाल्नु भयो भने 10 पैसाको रेसियो राख्नुहोस्, 5 भयो। अब तपाईँले यहाँ त यो सबै गर्दाखेरि 40 आउँछ भन्ने थाहा पाउनु पाउनु न, यो 225 तल आउँछ, 9000ले चाहिँ 225 के अरे 9000लाई 225ले डिभाइड गर्ने हो, गर्दा 40 आउने हो, मतलब 5 इन्टु 40 हो कि होइन, मतलब 200 आउने हो साथीहरू। आयो कि आएन, आयो भनेपछि अब हामीले चाहिँ यो गरेको चाहिँ राइट छ कि छैन भनेर चेक गरौँ है त साथीहरू। 50 पैसावाला कतिवटा सिक्का रहेछन्, 80वटा। त्यसै गरी चाहिँ तपाईँको 25 पैसावाला कतिवटा सिक्का रहेछन्, 120वटा। त्यसरी 10 पैसावाला कतिवटा सिक्का रहेछन्, 200वटा। अब तपाईँले यहाँ काट्नुभयो भने 40ले काट्नु, 40 दुना 40 तिया 40 पञ्चे 2:3:5। हाम्रो त्यहाँ पनि 2:3:5 छ कि छैन साथीहरू? That means our answer भनेको चाहिँ 120 निकालेको चाहिँ के रहेछ साथीहरू, एकदम सही रहेछ। यो तरिका अपनाउनुहोस्, धेरै चाहिँ तपाईँले यताउति गर्नु पर्दैन है त साथीहरू। सम्भवतः साथीहरू हामीले चाहिँ यो भिडियोमा 10वटा क्वेसनहरू राखेका छौँ। अर्को भिडियो तपाईँलाई चाहिँ अपलोड भइसकेको छ। मैले यो भिडियोको चाहिँ अन्तिममा चाहिँ तपाईँको चाहिँ एट्याच गरेर राखिदिएको छु साथीहरू, तपाईँले अन्तिममा गएर हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले अन्तिमसम्म पनि हेर्न सक्नुहुन्छ। तपाईँले हामीले चाहिँ प्रस्तुत गर्ने सामग्रीहरू यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले हाम्रो फेसबुक पेज समीर लम्साल, जहाँ लोकसेवा तयारी सम्बन्धी महाअभियान पनि सञ्चालन भइरहेको छ, त्यहाँ गएर सहभागी हुन सक्नुहुन्छ साथीहरू। त्यसै गरी लोकसेवा तयारी सम्बन्धी सूत्रहरू र लोकसेवा प्रिपरेसन भन्ने हाम्रो फेसबुक पेजहरू छन्, यिनीहरूलाई पनि लाइक गर्न सक्नुहुन्छ। र हाम्रो यो युट्युब च्यानल जुन अहिले भिडियो आइरहेको छ, यो युट्युब च्यानललाई पनि साथीहरू सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको सब्सक्राइब, तपाईँको मायाले हामीलाई भावी दिनमा अझै राम्रो गर्ने चाहिँ उत्प्रेरणा चाहिँ मिल्नेछ भन्दै म भिडियो प्रस्तोता अनुप ढकाल तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।